शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा स्मृति स्वरूप नष्ट मोह बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल माघ 19 गते सोमबार, तदनुसार 2 फेब्रुअरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमीले मलाई याद गर र प्यार गर, किनकि म नै तिमीलाई सदा सुखी बनाउन आएको छु। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, जुन बच्चाहरूबाट लापरवाही भइरहन्छ उनीहरूको मुखबाट कुन वचन स्वतः निस्कन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, तकदिरमा जे हुन्छ त्यो मिल्छ, स्वर्गमा त गइहालिन्छ नि। बाबा भन्नुहुन्छ, यस्ता बोली पुरुषार्थी बच्चाहरूका हुँदैनन्। उच्च पद पाउनको लागि नै पुरुषार्थ गर्नु छ। बाबा आउनुभएको छ उच्च पद दिन, त्यसैले लापरवाही नगर। गीत हो बचपन के दिन भुला न देना, हो बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना, आज हँसे कल रुला न देना, हो बचपन के दिन भुला न देना। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल व जान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, खुसीमा रहनको लागि याद गर्ने मेहनत गर्नु छ। यादको बलले आत्मालाई सतोप्रधान बनाउनु छ। प्यारले एक बाबालाई याद गर्नु छ। नम्बर 2, उच्च पद पाउनको लागि पढाइमा पुरा पुरा ध्यान दिनु छ। यस्तो होइन जे तकदिरमा हुन्छ गल्ती गर्न छोडेर पुरा वर्षाको अधिकारी बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। हातको जिम्मेवारीलाई बेहदमा परिवर्तन गर्ने स्मृति स्वरूप नष्ट मोह भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, नष्ट मोह बन्नको लागि केवल आफ्नो स्मृति स्वरूपलाई परिवर्तन गर। हामी गृहस्थी हौँ, हाम्रो घर हाम्रो सम्बन्ध छ, यो कुरा याद भएमा मोह हुन्छ। अब यो हदको जिम्मेवारीलाई बेहदको जिम्मेवारीमा परिवर्तन गरिदेऊ। बेहदको जिम्मेवारी निभायौ भने हदको जिम्मेवारी स्वतः पुरा हुन्छ। तर बेहदको जिम्मेवारीलाई भुलेर केवल हदको जिम्मेवारी निभायौ भने त्यसलाई झन् बिगार्छौ, किनकि त्यो कर्तव्यमा मोह मर्ज हुन्छ। त्यसैले आफ्नो स्मृति स्वरूपलाई परिवर्तन गरेर नष्ट मोह बन। स्लोगनमा बाबा भन्नुहुन्छ, यस्तो तीव्र उडान गर जसले गर्दा कुरा रूपी बादल सेकेन्डमा पार हुन्छ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म स्मृति स्वरूप नष्ट मोह आत्मा हुँ। म स्मृति स्वरूप नष्ट मोह आत्मा हुँ। ओम शान्ति।